कविता कोपिला, छन्द भुजङ्ग प्रयात, रचना मुक्ति पोखरेलको। सबै कोपिला फक्रदै फुल्न पाउन्, कुनै दुष्टले तुच्छ आँखा नलाउन्, नफालुन् कतै निर्दयीले छिलेर, सधैँ कोपिला मुस्कुराउन् खिलेर। बगैँचा सदा रम्न पाउन् फुलेर, दिहुन् दीप्ति छुट्टै मुनाफा प्रिएर। पियारा सुगन्धी बनी झुल्न पाउन्, शरतकालका चन्द्र झैँ झलमलाउन्, शरतकालका चन्द्र झैँ झलमलाउन्। खुसी साथ हाँसुन् रमाएर नाचुन्, भूमि बागवानी कसैले नलाछुन्। अफालेर किन्जलका फुल्दैन फुल, जरा काट्न थाले ठुलो हुन्छ भुल। नभाचुन् नकाटुन् कुनै मूर्खाई, खिलुन् व्योमका इन्दु जस्तै रमाई। सदा हेर्न पाउन् सुनौलो बिहानी, बनुन् स्वर्गका देवताको निशानी, बनुन् स्वर्गका देवताको निशानी। टपक्कै टिपी बेचिँदैछन् नफुल्दै, थपक्कै लगी फालिँदैछन् नखुल्दै। नयाँ जिन्दगी पूर्ण होस् कोपिलाको, फुलुन पद्म जस्तै जमेका इलाको, फुलुन पद्म जस्तै जमेका इलाको। मुनाबाट फक्री नउठ्दै नबढ्दै, चुडाल्छन् कसैले जवानी नचढ्दै। परे शुद्ध सत्पात्रका तमाई, सजाएर राख्थे लिई साथमा कि, सजाएर राख्थे लिई साथमा कि, सजाएर राख्थे लिई साथमा कि। जय होस्। मुक्ति पोखरेलको कविता थियो।